मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शक महानुभावहरू, सर्वप्रथममा हजुरहरूलाई टासी देलेक फ्याफुल्ला नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछु। यो भिडियोमा मैले योगफलसँगै दुई चारवटा क्वेसन पनि टिपेको थिएँ। आउनुहोस्, हामीले भिडियोलाई सुरु गरिहालौँ। आइतबार बैशाख 27 गते, मे 10 तारिक, छेपा न्हिसु चासुम अर्थात् टिबेटन महिनाको चाहिँ 23 गते, टिबेटन तेस्रो महिना चल्दैछ, चौथो महिना चाहिँ सागा दावा भनेर हामीले बुझ्नुपर्छ। तिथि चाहिँ अष्टमी, कृष्ण अष्टमी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि यो दिनको खाम माटो खाम वर्ग मुसा वर्ग परेछ। योग चाहिँ कस्तो छ त यो दिनमा भन्दाखेरि योग चाहिँ सा मे, माटो आगो, यो दुईवटा भेट भएको योग, दुःख उत्पन्न योग। यहाँनिर धुङ्गाल के भनेर भनेको छ। यो दिनमा चाहिँ हामीले केही त्यस्तो कार्यहरू गऱ्यो भने चाहिँ दुःखै दुःख पाउँछ, शत्रु सङ्घात हुने, विवादतिर फस्ने, अरूलाई पनि हामीले एकदम दुःख दिने कामहरू चाहिँ हुन्छ भनेर भनेको छ। योग राम्रो छैन रहेछ। अर्को चाहिँ यो दिनमा भू भनेर परेको छ, अर्थात् झिपा चेतन धङ थोकमै गोदन मिरुङ भनेर भनेको छ। बच्चाहरू जन्मिन्छ, न्वारन गर्नु भएन। हामीले छेवर गर्छौँ नि है, छेवर गर्नु भएन यो दिनमा। कपाल काट्नु राम्रै भए तापनि छेवरहरू गर्नु नहुने दिन परेको छ। गुन्यु चोलोहरू गर्छ, त्योहरू गर्नु हुँदैन यो दिनमा। अन्न प्रसन्नहरू गर्छ नि होइन, भात खुवाइहरू गर्छ नि त, त्योहरू गर्नु हुँदैन। योग पनि राम्रो छैन, न्वारन छेवर गर्नु पनि हुँदैन। नक्षत्र कस्तो छ भन्दाखेरि नक्षत्र चाहिँ ढोसिन भनेर परेको छ। यो नक्षत्र चाहिँ राम्रो नक्षत्र हो, नक्षत्र चाहिँ राम्रो छ। यो नक्षत्र चाहिँ चाँडै तर परिवर्तन भएर गइहाल्ने नक्षत्र। यो नक्षत्रको बेलामा चाहिँ हामी अरू ठाउँतिर जाने अनि केही काम गर्ने, फर्केर आउने, अरू ठाउँतिर जाने, केही व्यापारहरू गर्ने, फर्केर आउने, 2-4 दिन, हप्ता दिन, महिना दिन लाएर चाहिँ हामीले काम गर्ने, व्यापारहरू गर्ने, फर्केर आउने, अस्थायी रूपमा गर्नुपर्ने कामहरू गर्नुको लागि चाहिँ हुने रहेछ। नक्षत्र चाहिँ राम्रो छ, अब योग चाहिँ राम्रो छैन। कपाल काट्नु हुन्छ कि हुँदैन भन्दाखेरि कपाल काट्नुको लागि पनि राम्रै छ। सबै न्हिसु चासुम पऱ्यो नि त। यो कृष्ण अष्टमीको दिनमा कपाल काट्यो भने चाहिँ साङपो होङ भनेर भन्दैछ, राम्रो हुन्छ भनेर भनेको नि। त्यसैले गर्दाखेरि कपाल काट्नुको लागि राम्रो छ। अब यो भयो यो फल सम्बन्धित कुराहरू मैले छोटोमा राखेँ, किन भन्दाखेरि धेरै लामो बताइरहँदाखेरि पनि हजुरलाई अनि यो बुझ्नुको लागि अलिकति डिस्टर्ब पनि हुने रहेछ जस्तो लाग्यो। त्यसैले गर्दाखेरि मैले यहाँनिर तपाईँहरूलाई बताउँदाखेरि चाहिँ एकदम लामोमा के के थपेर एकदम मन जाने कुराहरू राख्दिनँ मैले। तपाईँहरूलाई योगमा जति बताएको छ त्यो कुरा बताउँछु, नामगोली जति बताएको छ त्यो बताउँछु, अनि नक्षत्रमा जति बताएको छ त्यति मात्रै मैले बताउँछु। तपाईँहरूलाई यहाँ जति छ त्यति मात्रै भनिदिने, तपाईँहरूले पनि छर्लङ्गै बुझोस् न है, जस्तो छ त्यही बुझोस् भन्ने कुरा चाहिँ मेरो हो। यो भयो यो फल सम्बन्धित कुराहरू। अब यहाँनिर क्वेसनको आन्सर दिनु पर्दाखेरि चाहिँ अर्जुन डिजे भनेर चाहिँ नाम रहेछ, नाम चाहिँ के हो थाहा भएन। टासी देलेक लोपेन ला, म बेङ्गलोरबाट, मेरो छोराको जन्म दार्जिलिङमा 13 अगस्त 2001मा चाहिँ दिउँसो भएको हो। पोहोर सालदेखि उसले जुनै काम जोइन गर्दा पनि छुट्टिहाल्छ। बाइक चलाउँदाखेरि पनि सानो सानो दुर्घटना भइरहन्छ। के दोष छ होला, कृपया मार्गदर्शन गराइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब तपाईँले पोहोर सालदेखि भन्नुभयो, पोहोर साल त हजुरको छोराको लो नै चलेको थियो नि त, सर्पवर्ग रहेछ नि होइन, सर्पवर्गको त लो नै चलेको थियो नि त। त्यो लो चलेकोले गर्दाखेरि चाहिँ जति काम गर्नु खोजे तापनि नभएको कारण त्यो लोकाक भन्छ नि हामीले, राङकेक पनि भन्छौँ नि त। यो काक केक भन्ने कुरा चाहिँ एकदम ठुलो ग्रहहरूलाई भनेको, नराम्रो दोषहरूलाई भनेको है। अनि त्यस्तो दोष हुँदा हुँदाखेरि पनि अब त्यसरी चाहिँ अब कामतिर जोइन हुनु अनि जानु भएको रहेछ। त्यसैले गर्दाखेरि चाहिँ अनि नभएको कारण त्यो हो। तपाईँले अनि बाइक चलाउँदाखेरि दुर्घटना पनि भइरहन्छ भनेर चाहिँ भन्नुभयो नि त। त्यो पनि यस्तो छ, हेर्नुहोस् है त, यसपालि पनि अनि आयुमा बाधा छ, आयुमा बाधा छ, ठुलो बाधा नभए पनि बाधा, चोटपटक लाग्ने बाधाहरू छ, यसपालि पनि छ। पोहोर पनि सेम थियो, पोहोर त झन् अब लोको ग्रह पनि चलेको थियो नि त, यसपालि लोको ग्रह छैन, यसपालि चाहिँ घोडा वर्गलाई छ, सर्पवर्गलाई छैन। तर आयुमा चाहिँ यसपालि पनि बाधा छ, पोहोर पनि सेम बाधा थियो। यसपालि स्वास्थ्यमा माध्यममा रहेछ, वाङथाङ भन्छ नि हामीले होइन, अधिकार पावर, भित्री पावर हुन्छ नि, त्यो छैन रहेछ। भाग्य चाहिँ छ यसपालि, भाग्य राम्रै छ यसपालि, सातो अलिक हराउने रहेछ। नवग्रह दुर्मिक ग्रहहरू चाहिँ चलेको छैन, यति चाहिँ छ है त। आयुमा चाहिँ दोष छ, चोटपटकहरू लागिरहन्छ। भाग्य चाहिँ राम्रो रहेछ, सायद अब केही काममा चाहिँ जोइन हुनु पनि सक्छ। मैले यति चाहिँ भनिदिनु सक्छु है त। अर्को क्वेसन चाहिँ रिना लामा, टासिदेलेक लोमेला, मेरो नानी 2063 साल 3 महिना 20 गतेको हो, कुकुर वर्ग हो, राम्रो नराम्रो के कस्तो छ, पढाइ र बाहिर जानुको लागि कतिको राम्रो छ कि छैन बताइदिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। हजुरको नानी चाहिँ 2063 सालको चाहिँ आगो खाम कुकुर वर्ग, तपाईँले कुकुर वर्ग त भन्नुभयो, खाम हेर्नुहोस् त आगो खाम हो। कुकुर वर्गलाई चाहिँ यसपालि चाहिँ थुन्सुमको ग्रह छ, त्रिअनुकूल ग्रह, त्रिभागी भन्दा पनि भयो है, ग्रह छ, ठुलो ग्रह छ। आयुमा राम्रै छ, स्वास्थ्यमा पनि राम्रै छ, अधिकार पावर अलिक छैन, भाग्य पनि यसपालि अलिक छैन। सातो चाहिँ अब बस्छ भनौँ न आफूसँग राम्रैसँगले। 9 ग्रह चलेको रहेछ, 9 ग्रह पनि चलेको छ भने थुन्सुमको ग्रह पनि छ, तर धार्मिक ग्रह चाहिँ चलेको छैन है। अनि ग्रह चाहिँ चलेको छ है त, ग्रह ठुलै ग्रह चलेको छ। तपाईँले विदेशको लागि भन्नुभयो नि होइन, तपाईँलाई तपाईँको नानी विदेशमा पठाउनु इच्छा छैन भने नपठाउनुहोस्। अब इच्छा छ भने त पठाउनु भयो हुन्छ, तर यो वर्ष चाहिँ हुँदैन। यो वर्ष चाहिँ, यो वर्ष मात्र होइन, 2 वर्षलाई ग्रह छ। यो पालि थुन्सुमको ग्रह छ, अर्को पालि सिसे अर्थात् चतुर्घात ग्रह चाहिँ आइपुग्छ। त्यसैले गर्दाखेरि यो 2 वर्षलाई चाहिँ ग्रह भएको कारणले गर्दाखेरि अब यसो विदेशतिर नपठाउनु भयो भने राम्रो हो। अर्को क्वेसन चाहिँ अमृत लामा भनेर चाहिँ हुनुहुँदो रहेछ। गुरु मेरो नि हात हेरिदिनुहोस् न, म चाहिँ माघ महिनाको 2 गतेको हो, मलाई यो साल के कस्तो छ, के गर्दा राम्रो हुन्छ, के गर्नु हुँदैन, मेरो खाम के हो, म 2006 सालको हो, हेरेर बताइदिनुहोस् न प्लिज गुरु, प्लिज गुरु भनेर चाहिँ भन्नुभएको रहेछ। अब हेरिदिनु पऱ्यो नि त, प्लिज प्लिज डबल भन्नु भइसक्यो है। अब तपाईँहरूलाई मैले यसो यहाँबाट जानकारी दिनु पर्दाखेरि मैले हात हेर्दैन, यो चाहिँ प्रश्न पारिदिनु पऱ्यो नि त। अब अमृत लामाज्यूको चाहिँ मैले आन्सर दिनु पऱ्यो। अनि तपाईँले चाहिँ 2006 सालको भनेर भन्नुभयो नि होइन, 2006 भनेपछि मैले सिधै अङ्ग्रेजीको सम्झ्यो है त। अङ्ग्रेजीको चाहिँ 2006 भनेर चाहिँ सम्झ्यो। अङ्ग्रेजीको हो भने चाहिँ तपाईँ आगो खाम कुकुर वर्ग हो। कुकुर वर्गलाई चाहिँ यसपालि थुन्सुम अर्थात् त्रिअनुकूल ग्रह चलेको छ, ग्रह छ तपाईँहरूलाई, ठुलो ग्रह छ, त्यही माथि 9 ग्रह पनि चलेको रहेछ तपाईँलाई। तपाईँको खाम चाहिँ आगो खाम हो। तपाईँले खाम पनि के हो भनेर सोध्नु भएको छ नि, आगो खाम हो। आयुमा राम्रै छ, स्वास्थ्यमा पनि राम्रै छ, तपाईँको अधिकार पावर अलिक छैन, भाग्य पनि अलिक छैन रहेछ तपाईँको। सातो आफूसँग राम्रैसँगले बस्छ, यति चाहिँ छ तपाईँको। धार्मिक ग्रह चलेको छैन। यो नाम चाहिँ पढ्न आएन, फेरि पनि क्वेसन गर्नुभएको रहेछ। ROSYSENI HANG, यो चाहिँ अब हजुरले बुझ्नुहोस्। टसिदेले गुरु लामा, हामीले छोइस्याममा पानी चढाउँदा मासुहरू खानु हुँदैन है गुरु भनेर चाहिँ क्वेसन गर्नुभएको रहेछ। केही जानकारी दिनुहोस् न भनेर चाहिँ भन्नुभएको रहेछ। अब हामी सबैजनाले चाहिँ घरमा छोस्याम राख्छौँ, कोठा कोठामा भए पनि छोस्यामहरू राखेर कि कुहरू थाङ्काहरू त्यसरी चाहिँ राखेको हुन्छ नि त। अनि बिहान पानी चढाउँदाखेरि चाहिँ मासुहरू खानुहुन्छ कि हुँदैन भन्ने कुरा रहेछ। यो त अब हजुरहरूको इच्छा हो, मैले मासु खानुहोस् भन्नु पनि मिल्दैन, नखानुहोस् भन्नु पनि मैले मिलेन, तपाईँहरूको आफ्नै इच्छा हो त्यो त। तर पनि पानी चढाउने बेलामा बिहान त मासु कसैले पनि खाएको हुँदैन नि त। पानी चढाउनुभन्दा अगाडि मासु कसैले पनि खाएको हुँदैन। किन भन्दाखेरि पानीहरू चढाउँदाखेरि हामी बिहानै उठेर अनि मुखसुख धोएर यसो सफाहरू गरेर त्यहाँदेखि चढाउँछौँ नि त हामीले त। अझै अनि चियाधरी नखाइकन चाहिँ हामीले पानीहरू चढाएको हुन्छौँ। अब पानी चढाइसकेपछि चाहिँ मासु खानै हुँदैन भन्ने कुरा पनि होइन। फेरि म लामा मान्छे मासुको कुरा गर्नु पनि यहाँ त्यति राम्रो हुँदैन। यति चाहिँ मैले तपाईँहरूलाई बताइदिएँ। यो भिडियोमा यति नै भन्नु पर्यो। यति भन्दै आजलाई म लोपेन टासी चोपेल बिदा चाहे। हस् त, धन्यवाद।